रोल्पाको मुलपानी मुहानमा 81 विशाल रुखहरू ढले, खानेपानीका मुहान ध्वस्त, स्थानीयले बचाए 3 जनाको ज्यान। उनी भन्छन् देवता रिसाएर यस्तो भयो, देवताकै शक्तिले मानवीय क्षति हुन पाएन।
हेर्दा हेर्दै गरेर गठिन गीत हो।
हेर्दा हेर्दै गरेर हजुर।
हेर्दा हेर्दै त्यहाँ खोलामा तिनजना मान्छे थिए।
हजुर,
तिनजना मान्छेले फेरि छिटो छिटो भगाउँदै त्यो कपडा
यहाँ मान्छेले नुहाइरहेको थियो यहाँ।
कपडा धोइरहेको थियो,
ओहो हो हो हो।
कपडा धोइरहेको थियो, कपडा धोइ नुहाइरहेको थियो।
अनि हजुरले बचाउनु भयो।
हामीले शक्तिले गर्दा मान्छे बच्यो।
यहाँ त्यस्तो शक्ति छ, देवताको शक्ति।
छ शक्ति, देउताको शक्ति छ।
ओहो,
कोही मान्छे आजसम्म यो क्षति गरेको छैन।
आजसम्म केही क्षति गरेको छैन है।
केही गरेको छैन। 5:45 बजी माथिको यो 8 बजे माथिको हाँगा 5:45 बजी ढल्यो।
हजुर हजुर
त्यही हाँगालाई हेर्न गए जाने घाँस काट्ने बेला फेरि यो पड्क्यो, चट्क्यो।
हजुर हजुर।
चट्किने बेला फेरि हामीले अब त्यो मान्छेले चट्क्यो भागा भागा भनेर भगायो। त्यहाँ
देवता कसरी रिसाउलान् र किन?
किनकि यहाँ सब घरपछि मान्छे आउँछ, जसो यो सरसफाइ भएन।
ए सरसफाइ भएन होइन?
बुवाले उता उता भागो भागो माथिबाट रुख ढल्न लाग्यो भन्नुभयो। अनि त्यही भएर थाहा पायौँ अनि गयो, भागेँ म माथि घरतिर।
दर्शक महानुभाव, यति बेला हामी रोल्पाको रोल्पा नगरपालिका 2 मुलपानीमा रहेको खानेपानीको मुहानमा पुगेका छौँ। यहाँ आज बिहान विशाल रुखहरू ढलेका छन्, जसले गर्दा खानेपानीका संरचनाहरू ध्वस्त बनेका छन् भने खानेपानी आपूर्ति पनि बन्द भएको हामीलाई यहाँका वडा अध्यक्षज्यूले पनि जानकारी गराउनु भएको छ भने यो घटना कसरी भयो भन्ने विषयवस्तुलाई केन्द्र भागमा राखेर यहाँका प्रत्यक्षदर्शीसँग थोरै कुराकानी गर्ने प्रयास गरेका छौँ। खास गरी यो मुहानमा 3 जना व्यक्तिहरूले कपडा धोइराख्नु भएको थियो र उहाँलाई यहाँका प्रत्यक्षदर्शीहरूले रुख ढल्दै गर्दाखेरि बचाएको भन्ने खालेको हामीलाई जानकारी पनि प्राप्त भएको छ।
दाइ नमस्कार। दाइ आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, आराम हजुर।
यो रुख कसरी ढल्यो हेर्नु, गार्लाम गोर्लुम यो पानी ट्याङ्कीहरू सबै ध्वस्त भएछ है।
ध्वस्त भयो। हेर्दा हेर्दै गरेर गठिन गीत हो।
हेर्दा हेर्दै गरेर हजुर, कसरी खबर गर्नुभयो तपाईँले यहाँ?
हेर्दा हेर्दै हामीले त माथि पहिला गएका थियौँ, त्यहाँ कट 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 गऱ्यो।
हजुर, ए रुखले आवाज दिएको थियो।
रुखले आवाज दिएको थियो, त्यहाँ रुखले आवाज दियो हामी त्यति हेर्न गएका थियौँ।
हजुर,
पहिले हामी अर्को ढलाएको थियो।
सबभन्दा पहिला कसले देख्यो?
सबभन्दा पहिला मै देखेँ, मेरो बुढीले देख्यो, अर्को मेरो बहिनी थियो, बहिनीले देख्यो।
ए तपाईँले देख्नुभयो होइन? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
म ड्युटी ती माथि थियो।
रुखभन्दा माथितिर हुनुहुन्थ्यो।
रुख माथि।
ओहो
त्यहाँबाट तिमीहरूलाई फेरि यहाँको कपडा धोयो भने फेरि भाग, यहाँलाई आयो रुख आयो भने फेरि भगाएँ, यहाँ जोरसित कराएर फेरि भगाएर तिमी भागे, तिम्रो कपडा पनि च्यात्यो, जाऊ ज्यान बचाएर देउटा हिसाबले आयो।
ओहो ओहो।
हेर्नु विजेता आयो, अनि डोजर सोजर हाले पहिलेदेखि पुरानो बस्ती पानी हो।
ए डोजर हालेर पनि ए त्यसले गर्दा जमिन पनि कच्चा भयो होइन?
पहिला पहिला हालेका जाडो खाने बेला। जमिनको सब हो।
हजुर। ओहो, यति ठुलो रुख गयो होइन?
ठुलो रुख हो, रुख पुरानो भइसकेको छ।
बुढो रुख हो।
पुरानो भइसकेको रुख पनि कति साल पहिलाको पुर्खो होला।
हजुर,
बिहान 5:45 बजी एउटा हाँगा उता ढल्यो,
बिहान 5:45 बजे एउटा ढल्यो हाँगा।
एउटा हाँगा त्यहाँदेखि देउताले गरायो के गर्यो के मुलको सामान्य कुरा छन्, देउता देउता नभेट्यो, पानीको देउता नभेट्यो छन्।
हजुर, यहाँ देउता पनि छन्। ए हजुर
त्यहाँबाट रुख पनि पुरानो परेको थियो।
हजुर
त्यहाँबाट तपाईँको फेरि बिहान हामी घाँसहरू गयौँ, पानी हेर्न गयौँ।
हजुर हजुर।
हेर्न जाने बेला त्यो कटे कटे गऱ्यो। त्यहाँ खोलामा तिनजना मान्छे थिए।
ओहो हजुर,
तिनजना मान्छेले फेरि छिटो छिटो भगाउँदै त्यो कपडा
यहाँ मान्छेले नुहाइरहेको थियो यहाँ।
धोइरहेको थियो,
ओहो हो हो हो।
कपडा धोइरहेको थियो, कपडा धोइ नुहाइरहेको थियो।
अनि हजुरले बचाउनु भयो,
हामीले फेरि आएर भगाइदियो।
खबर गर्नुभयो कि कसरी बचाउनु भयो?
तल आएर माथि डुग्रिनु तल आएर उनले भागो भने माथि त्यो थाहा हामी माथि गएको थियौँ, रुखको फेर भने गएको थियौँ हामी।
कसरी थाहा पाउनु भयो र यो तपाईँले रुख ढल्न लागेको कसरी थाहा पाउनु भएको थियो?
त्यो पटपट गऱ्यो, चट्क्यो, चट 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 गऱ्यो, पट्किने बेला ढल्ने थाहा भइयो।
ए हजुर हजुर।
त्यहाँ फेरि म यहाँ आएँ, भागा भागा भन्ने सब सामने मेरो अगाडि रुख आयो।
ओहो हो,
त्यहाँ त्यसो बसायो, कपडा बेच्न, कपडा यहीँ टोप्या छ, त्यहाँ टोप्या छ कपडा।
कपडा यहीँ छ अझै? ओहो हजुर,
त्यस्तो हो।
त्यस्तो भयो है। अनि 5:45 बजीतिर ढलेको रुख।
5:45 बजी माथिको यो 8 बजे माथिको हाँगा 5:45 बजी ढल्यो।
हजुर हजुर
त्यही हाँगालाई हेर्न गए जाने घाँस काट्ने बेला फेरि यो पड्क्यो, चट्क्यो।
हजुर हजुर।
चट्किने बेला फेरि हामीले अब त्यो मान्छेले चट्क्यो भागा भागा भनेर भगायो।
ए भनेपछि चाहिँ बिहान ढल्यो।
त्यस्तो भयो। एउटा बिहान 6 बजे, एउटा तपाईँको 8 बजे, यो 8 बजे ढलेको।
हजुर, के छ तपाईँको अनुमान, कसरी ढल्यो होला भन्ने लाग्छ?
यो ढलेको त अब पुरानो भएको रुख पनि, त्यहाँ कोही ड्युटी होला नि के होला नि, अब धेरै पुरानो भएको कोही आएर उसको मेरो आधा भएको हुनु त्यहाँ
हजुर, देवता कसरी रिसाउलान् र किन?
किनकि यहाँ सब घरपछि मान्छे आउँछ, जसो यो सरसफाइ भएन, यहाँ मल सुक्नु लाग्छ।
ए सरसफाइ भएन होइन?
मुहान पनि सुक्नु लागेको छ।
सुक्नु लागेको छ।
हजुर।
मुहानै धेरै कम भइसक्यो।
ओहो।
अब पहिलेको राम्रो पानी एउटा यिनीहरूले खाने पानी नुहाउने।
हजुर। हेर्नुहोस् कहाँ छ कपडा देखाइदिनु न हामीलाई।
कपडा यहाँ तल चोप्याएको छ।
ए तल मुनि छ नि?
मुनि चोप्याएको छ। त्यो हाँगा पनि त्यो निकाल्यो, अनि त्यहाँ चोप्याएको छ।
ए ए अनि हजुरले खबर गर्नुभयो पछाडि सबैलाई?
सबले साथी सफा खबर गरेर फेरि फोन गरेर बोलाउने।
यो पानी कहाँ कहाँ पुग्छ त?
यो पानी लिबाङ पुग्छ, धनपुरा पुग्छ, यो गाउँमा भयो तल्लो गाउँले।
ओहो, धन्न मान्छे मानवीय क्षति हुन पाएन होइन?
भएन हजुर, भएन। यो अब शक्ति थियो कि के थियो, शक्तिले गर्दा पनि होला कोही नभए कोही अब शनिबार शनि झर्नुपर्ने।
हो, भनेपछि शक्तिले गर्दा चाहिँ मान्छे बचे होइन?
मर्नन्। बचे, शक्तिले गर्दा मान्छे बचे।
यहाँ त्यस्तो शक्ति छ, देवताको शक्ति।
छ शक्ति, देउताको शक्ति छ।
ओहो,
कोही मानिस आजसम्म यो क्षति गरेको छैन,
आजसम्म केही क्षति गरेको छैन होइन?
केही गरेको छैन।
लिबाङ बजारमा जाने पानी यो।
लिबाङ बजार जान्छ, माथि यहाँ धनपुरा भएर धनपुराबाट पानी कापड छोयो, कापड चल जान्छ लिबाङ बजार जान्छ, मिटर पानी।
ओहो, मिटरको पानी होइन?
स्वास्थ्य हो।
अब त ठुलो क्षति भयो यहाँ।
ठुलो क्षति भएको छ यो त, यो त झन् यसो सोच्ने कम 2-4 लाखको क्षति भएको छ।
ओ, 2-4 लाखको क्षति भइसक्यो होइन?
भएको छ।
एका बिहान पानी पनि परेको थिएन, फेरि
पानी परेको छैन, हावा लागेको छैन, केही थिएन।
हावा पनि लागेको थिएन, अनि एक्कासी ढल्यो होइन?
एक्कासी।
ओहो हो। अनि आज यो चाहिँ हटाइसकिन्छ कि हो?
आज अब मसिन बोलाएको छौँ, मसिनले काट्ने, अब गाउँवाला सब झारा खारा बोलाएको छौँ, त्यो झारेर हटाउने।
हजुर। हो। ए
यसमा अब सरकारले के हेर्छ कस्तो गर्छ यो हेर्नु पऱ्यो, यत्रो क्षति भएको छ।
हजुर हजुर। सरकारलाई के भन्नुहुन्छ?
अब सरकारले हेर्नु पर्ने भन्ने छु मैले। अब प्रशासनले बोलाएर यसो समस्या गरेर